हाम्रो त जहिले पनि अहिले पनि 21 रुपैयाँ नै हो। ठुलोलाई 21, सानोलाई 11 रुपियाँ। ठिक छ, मेरो नोस्टाल्जिक फिलिङ हुन्छ भनेर I want to go back to that moment भनेर ल डाँडाको कुनै घरमा, पहाडको घरमा गएर खोजे पनि म पाउँदिनँ। त्यो टोटली फरक थियो कि उज्यालो वातावरण, पिङ हालेको हुन्थ्यो, त्यो पिङ खेल्ने अर्कै होइन, त्यो छ नि त्यो अर्कै एउटा स्मेल हुन्थ्यो कि दसैँको। हो त्यो महँगो फिल्म अब भन्नु भने त बाबुसाहेबै भन्नु मन लाग्यो, किनभने आफैले खर्च सबै गयो है।
हुन्छ। आफ्नै
त्यस्तो एक्सपेन्सिभ बनाएन। म 3 लाख रुपियाँ लिन्थेँ जब म एकदम हाइपमा थिएँ। त्यो बेलामा त्यो रकम एकदमै धेरै नै हाई थियो। र त्यसपछि मैले चाहिँ कतिमा नलिकन खेल्थेँ, कतिमा धेरै कम गरेर नि खेल्थेँ, कतिवटा।
चाडपर्वको माहौलमा हामी सबैजना नोस्टाल्जिक हुन्छौँ कि पुरानै कुराहरू हामीलाई मनपर्छ, पुरानो नयाँ लुगा, हाम्रो दसैँको लुगा भन्छौँ, टिका लाउने, दक्षिणा थाप्ने भन्छौँ।
हो, मनपर्छ। हो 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 हजुर।
चाडबाडको यो माहौलमा यहाँलाई बाल्यकालको कुन चाहिँ चाड एकदमै यादगार छ, कुन कारणले छ भनिदिनुहोस् न।
दशैँ मलाई त सबै दशैँ, तिज, अनि त्यसपछि ठुलो एकादशी, तिहार सबै होइन। तर अहिले चाहिँ त्यो चिजै छैन कि अब मैले खोजेर पनि पाउँदिनँ त्यो। ठिक छ, मेरो नोस्टाल्जिक फिलिङ हुन्छ भनेर I want to go back to that moment भनेर ल डाँडाको कुनै घरमा, पहाडको घरमा गएर खोजे पनि म पाउँदिनँ। त्यो टोटली फरक थियो कि रातो साँच्चीकै माटो कमेरो होइन, हरियो रङको त्यो आँखी झ्यालमा गर्ने बुट्टा, हजुरबा परबाट बसेर हेरिराख्नुहुन्थ्यो घर कस्तो देखिन्छ भनेर।
कुन ठाउँमा मामा घर?
यो मामा तिन घरे सिपा, तिन घरे हो, उहाँहरू थापाहरू हो, तल्लो हवेली भन्ने, बनेपा होइन, यो चाहिँ सिन्धुपाल्चोक हो।
बनेपा नै?
अनि त्यसले गर्दा पनि त्यहाँको त्यो अनि फुलहरू फुलेको हुन्थ्यो, सयपत्री, त्यो दसैँमा लालुपाते तिहारमा होइन, त्यो फुलहरू भयो। त्यसपछि खसी पालेको हुन्थ्यो गाउँभरि, त्यो एउटा उज्यालो वातावरण, पिङ हालेको हुन्थ्यो, त्यो पिङ खेल्ने अर्कै होइन, त्यो छ नि त्यो अर्कै एउटा स्मेल हुन्थ्यो कि दसैँको। हो त्यो चिजहरू। अनि ठुलो ठुलो एकादशीमा तुलसीको मठलाई यति ठुलो धेरै फुलले सजाएको, अथवा कृष्ण अष्टमीमा एकदम वृन्दावन बनाएको हजुरबुवाले। अनि त्यो चिजहरू नि अब त सायदै मतलब मैले त भेटाउँदिनँ होला जस्तो लाग्छ मलाई, त्यो याद आउँछ।
आफूले गर्दाखेरि पनि त्यो एटमोस्फियर क्रिएट गर्न सक्नु भएको छैन।
क्रिएट गर्नै सक्दैन अहिले। होला तपाईँसँग साफ सुथरा सब कुछ छ होला होइन, राम्रो राम्रो ठाउँमा जान सक्नुहुन्छ होला, तर त्यो चिज चाहिँ काहीँ अहिलेको गाउँमा गयो भने सायद म चाहिँ पाउँदिनँ होला जस्तो लाग्छ। त्यो त्यस्तो थियो।
किनकि तपाईँ त्यति क्राफ्टी हुनुहुन्न कि, किनकि कहिलेकाहीँ हुन्छ नि, अघि एकादशीकै कुरा गर्नुभयो होइन, एकादशीमा जुन तुलसीको मठ सजाउने त्यो त तपाईँ अहिले मजाले चाहनुभयो भने गर्न सक्नुहुन्छ, राइट?
हजुर हजुर हो। तर त्यो हुन्छ नि यस्तो परेको अनि त्यहाँबाट यसरी बेर्दै बेर्दै ल्याउने, त्यो पनि अब सहरमा त्यो सम्भव छ, त्यो सम्भव छ।
किनकि
तर दसैँमा जुन के अरे लुगा सिउने मान्छेहरू आँगनभरि आएर बसेर अनि आमाले चाहिँ नि मेरो हजुरमुवाले लगेर त्यो सबैको 10 वर्षभरिको लुगा सिइन्थ्यो, महिनौ दिन लाएर सिलाइन्थ्यो होइन, नापहरू कस्तो खुसी।
नाप लिनुहुन्छ।
अनि नयाँ कपडाको काटेको बास्ना आउँथ्यो नि, अनि त्यसको सबै सानो सानो टुक्रा हामीलाई दिन्थ्यो, हामी पुतली बनाएर खेल्थ्यौँ कि आफै पुतली।
आफै पुतली बनाउनुहुन्थ्यो?
अनि त्यो कहाँ पाउँछ त अहिले, पाउँछ त?
एक्ज्याक्टली, पाइँदैन है।
त्यो पाइँदैन। अब मेरो हजुरबुवा पनि हुनुहुन्न है, I was so attached to her, अनि उहाँ पनि हुनुहुन्न, सो त्यो अब त पाउँदैन।
सानोमा आशीर्वादले धेरै महत्त्व राख्थ्यो कि अरू कुनै कुराले, नयाँ लुगा, पैसा?
हजुर, सबै कुराले राख्थ्यो। अब आशीर्वाद चाहिँ याद हुँदैन थियो।
त्यो बेलामा चाहिँ प्योरली सम्झँदाखेरि चाहिँ
प्योरली सम्झँदा चाहिँ अब सानोमा त पैसा के अरे दक्षिणा नै हो जस्तो लाग्छ।
हामीले फिल्ममा पनि देख्छौँ कि कति त्यो कमेडी सिनहरू क्रिएट गर्नलाई दक्षिणा छैन, टिका लाउँदिनँ भने जस्तो खालको सिन्स पनि हामीले देखाएको छौँ होइन।
लाउँदिनँ भने जस्तो। हजुर,
तपाईँको लाइफमा त्यस्ता सिनहरू कतिको आए?
त्यस्तो अलिक धेरै सानो थियो हामी, यति नै चाहिन्छ हामीलाई, सानो पैसा पनि ठुलै लाग्थ्यो होइन।
कति पैसा सबभन्दा धेरै पाएको जस्तो लाग्छ दक्षिणाको रूपमा?
त्यो बेला हाम्रो त जहिले पनि अहिले पनि 21 रुपियाँ नै हो, ठुलोलाई 21, सानोलाई 11 रुपियाँ, त्यो अहिले पनि त्यही हो।
कस्तो राम्रो चलन।
त्यो चलन पहिला जो आए पनि।
तर पहिला त महँगो भयो नि त होइन, पहिला त एक्सपेन्सिभ भयो नि, अहिलेको लागि चाहिँ it's okay 21 रुपियाँ।
अहिले विनोदजीले दिनुहुन्छ यहाँ घरमा, हाम्रो सासुमाहरू यहाँ चाहिँ घरमा दिनुहुन्छ। मेरो मामी कहाँ त अहिले पनि त्यही हो,
ए 21 रुपियाँ, त्यो एउटा तपाईँहरूले चलाउनु भएको प्रथा।
21 रुपियाँ। हजुर, अहिले चाहिँ 51, 110, के अरे 101 त्यस्तै, त्यहाँभन्दा बढी चाहिँ हुँदैन।
त्यो अड नै दान गर्नुहोस् भनेर भन्छन् होइन?
त्यहाँभन्दा बेसी चाहिँ हुँदै हुँदैन, त्यो त ठोकुवा हो।
सो दसैँमा पिङ खेल्ने चलन छ, जमिन छोड्नुपर्छ भन्ने कुरा, यो मान्यता अझै पनि छ कि यो बिर्सिसक्नुभयो यहाँले?
हजुर, छ छ। म अलि संस्कारी छु है यो अर्थमा। अब यसो हेरिन्छ अहिले त अब सबै सबै धर्मलाई समान सम्मान गर्नुपर्छ, तर मलाई के लाग्छ भने संस्कृति भनेको सुसंस्कृतलाई चाहिँ फलो गर्ने हो, कुरीति होइन। संस्कृतिमा घुसेको कुरीति जुन मानिसले परम्परा बनाएर चलाएर ल्याएको छ नि, हो त्यसलाई चाहिँ हटाउने हो क्या। संस्कृति त सुसंस्कृत हुन्छ नि, त्यसलाई त मान्नुपर्छ। म चाहिँ मान्छु अहिले पनि राम्रो कुरालाई।
यहाँ नजिकै कहीँ राख्या हुन्छ कि आफैले पनि घरमा तल, किनकि स्पेस पनि छ तपाईँको त।
यहाँ हाम्रो गाउँको सबै उठाएर एउटा ठाउँमा त्यो टोल समितिले राख्ने गरेको छ यहाँ चाहिँ गोदावरीमा।
अनि नौरथा जाने भन्छन्, मन्दिरहरू जानुहुन्छ, यहाँ तपाईँको घर नजिकै वरिपरि राम्रै मन्दिरहरू कतिको जानुहुन्छ?
अँ मन्दिर छ यहाँ पनि, सन्तामेश्वर। म जान्छु, एभ्री डे त जान्न तर जान्छु, ओकेजनली जान्छु।
एभ्रिडे जानुहुन्छ? अनि हाम्रो जुन चलन चल्ती आइरहेको छ होइन, टिका लगाउने भनेर, अब यो वर्ष चाहिँ अलि अप्ठ्यारो अवस्था छ होइन, लकडाउन नै हुने अवस्था पनि छ।
हजुर,
यसले गर्दाखेरि चाहिँ के सजेस्ट गर्नुहुन्छ दर्शकहरूलाई, कसरी चाहिँ मनाउने? हाम्रो चलन चल्तीलाई पनि लगाउनु राख्नु पर्यो, अगाडि लानु पर्यो, एट the same time अहिले प्रब्लम छ पेन्डेमिकका कारण।
कायम राखेर। अब त्यही हो कि अब गर्ने कि नगर्ने भन्ने नै प्रश्न आउँछ। जब जहाँनिर यस्तो किसिमको परिस्थिति आउँछ त्यहाँ त फेरि त्यो कुरालाई बढी प्राथमिकता दिनुपर्छ। र यसपालि टिका अब त्यही हो कि स्वास्थ्यलाई हिसाब राखेर टिका नलाउँदा पनि हुन्छ, सद्भाव बाँडचुँड गर्दा पनि हुन्छ होइन। टिका त एउटा माध्यम थियो नि त, यो त हाम्रो जिउ त एउटा माध्यम हो, यो लुगा एउटा माध्यम हो, यो एउटा माइक माध्यम हो भनेपछि त्यो टिका पनि एउटा माध्यम हो नि, त्यो एकअर्कालाई आशीर्वाद दिने। हामी परैबाट अर्कै कुनै माध्यमबाट त्यो आशीर्वाद साटासाट गरौँ, त्यो पनि हुनसक्छ। त्यो मेरो सजेसन हो।
हजुर, जुवा तास अब हुन त नराम्रै बानी हो होइन, धेरैले नगर्नुहोस्।
त्यो त म त्यसमा छैन, त्यसमा चाहिँ म धेरै विरोधी छु।
घरमा पनि कहिले खेल्नुहुन्न?
मलाई चाहिँ म त्यो एकदमै मन नपर्ने र थाहै नपाएको चिज चाहिँ त्यही हो।
अहिलेसम्म तास नै हातमा परेको छैन, जुतपति पनि खेल्नुहुन्न?
अनि होइन, म खेल 10 क्लासमा हाम्रो त्यो तासै पढ्नुपर्ने रहेछ। मलाई त खास चिन्छु तास, त्यो 10मा चाहिँ अझै धेरै थाहा भयो, प्रोबेबली पढ्दाखेरि थाहा भयो।
ओके, प्रोभाबिलिटी पढ्नुलाई, प्रोभाबिलिटी पढ्दाखेरि म्याथ्स। ओके,
म त्यस्तो।
सो दसैँको कुरा गर्दाखेरि हामी यसो नेपालीहरूको अलिकति ल्याभिस वेमा खर्च गर्ने समय पनि हो।
हजुर।
अलिकति खर्चको कुरा गर्दाखेरि अलिकति एक्सपेन्सिभ कुरा यहाँका के छन् त्यो पनि बुझौँ, मौका आज दिनुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। सो एक्सपेन्सिभ प्रडक्ट के छ तपाईँले अहिलेसम्म लिनुभएको?
खर्च दसैँमा त खासै एक्सपेन्सिभ प्रडक्टै हुँदैन। म अब स्टाफहरूलाई अलिकति सपिङ गर्छु होइन, त्यही नै होला। बाँकी म आफ्नो लागि अथवा अब खसी मासु भने यो अझै कटौती गर्दै लगिएको छ होइन, खासै केही हुँदैन दसैँमा खर्च।
साधारणतः कतिको एक्सपेन्सिभ मान्छे हुनुहुन्छ कहीँ गएर सामान
म मन परेको चिजमा म असाध्यै एक्सपेन्सिभ, मन नपरेको चिजमा म एकदमै कम एक्सपेन्सिभ।
म्याक्सिमम् कतिसम्म तपाईँले एक्सपेन्स गर्नुभएको छ?
म्याक्सिमम् त्यो मलाई भन्दा यो अलिकति फुलेल जस्तो लाग्छ कि त्यो मेरो अब अलिअलि छ यो, I don't want to disclose.
Reveal that. Okay, anyways, hair प्रडक्टमा कतिको पैसा खर्च हुन्छ यहाँको?
हेयर प्रडक्टमा स्याम्पू र कन्डिसनर लाउन छोडेँ, सो नरिवलको तेल धेरै हुँदैन।
मन्थली कतिसम्ममा?
मन्थली स्याम्पू दुईवटा जान्छ होला, एउटा त्यो ट्रिटमेन्ट, त्यति हो।
सो 1000 to 2000 भए पुग्छ।
1-2 हजार, thousand.
अहिलेसम्म एक्सपेन्सिभ मोबाइल फोन कि गिफ्ट मात्रै पाउनुहुन्छ?
अस्ति भर्खर मैले आफै किनेँ, तर त्यो विनोदजीकै पैसाको हो। त्यो एक्सपेन्सिभ होइन अहिले अब त्यो अहिले त म खासै आइफोनै चलाउँछु, मसँग छ पनि।
ओके, कुन बोक्नुहुन्छ, कुन ब्रान्ड?
अहिले चाहिँ मैले यो अल्ट्रा, स्यामसङको अल्ट्रा ल्याएको छु अहिले।
एकदमै धेरै ग्याजेट फ्रिक हुनुहुन्छ, लेटेस्ट अपडेट भएको लिइहाल्नु।
अहिले नो नो अपडेट होइन, अब किन्न जाँदा जुन यसो राम्रो देख्यो त्यो लिने हो।
मोबाइल फोन बिग्रियो भनेर किन्नुहुन्छ कि आउटडेट भयो भनेर?
बिग्रियो भनेर किन्छु।
ओके, सो अहिलेसम्म तपाईँको एक्सपेन्सिभ कुनै भेहिकल?
एक्सपेन्सिभ भेहिकल पनि खासै अब चढौँ भने त
एक्सपेन्सिभ भन्नाले कति भेहिकल, लाइक कतिसम्मको भेहिकल तपाईँले चलाउनु भएको छ?
अहिले चढिरहेको ठिक्कको हो त्यो एक्सपेन्सिभ भेहिकल हो खासमा। तर म भेहिकल मेरो फेभरेट हो है, किनभने म गाडीसँग असाध्यै नजिक हुन्छु, सबभन्दा बढी समय बिताउने मेरो भने नै गाडी जस्तो लाग्छ। तर म एकदमै लग्जरी भनेर करोडौँ हालेर चढ्न चाहन्न, मलाई काम चलाउने भए पुग्छ।
कुन युज गर्नु भएको छ?
अहिले मैले निसानको क्रिक भन्ने चढाउँछु।
कतिवटा लाइक चेन्ज गरिसक्नु भयो भेहिकल?
यो त मेरो 1 2 3 4 5 6 7वटा छ हो कि सातौँ हो यो।
ओके, अहिलेसम्म एक्सपेन्सिभ गिफ्ट कसबाट लिनु भएको छ अथवा दिनुभएको छ?
अब विनोदजीबाटै होला एक्सपेन्सिभ गिफ्ट होइन, तर अब दिने चाहिँ विनोदजीबाटै हुन्छ नर्मली।
नर्मली?
अब केही अब महिला हौँ, ज्वेलरीहरू केही किन्न पऱ्यो भने त अब विनोदजीलाई नै भन्नुपर्ने हुन्छ, अनि त्यही भएर उहाँले नै किनिदिनुहुन्छ।
ओके, आफूले अरूलाई कसैलाई दिनुभएको छ कि छैन?
मैले पनि खासै त्यस्तो एक्सपेन्सिभ गिफ्ट केही पनि दिएको छैन कसैलाई।
ओके, करियरको सबैभन्दा महँगो फिल्म यहाँको कुन छ?
महँगो फिल्म अब भन्नु भने त बाबु साहेबै भन्नु मन लाग्यो, किनभने आफैले खर्च सबै गयो है पैसा।
आफ्नै।
तर यसो हेर्दा बसन्तीहरू जस्तो लाग्छ, सेटअपले गर्दा महँगो एक्सपेन्सिभ फिल्महरू हो तिनीहरू चाहिँ।
यहाँलाई याद छ कुन बेलामा चाहिँ तपाईँले आफ्नो प्राइस चाहिँ हाइक गरेर एक्सपेन्सिभ अमाउन्टमा कुनै फिल्म काम कुनै काम गर्नुभएको थियो?
मैले कहिले पनि त्यस्तो एक्सपेन्सिभ बनाएन। म 3 लाख रुपियाँ लिन्थेँ जब म एकदम हाइपमा थिएँ। त्यो बेलाको बेलामा त्यो रकम एकदमै धेरै नै हाई थियो। र त्यसपछि मैले चाहिँ कतिमा नलिकन खेल्थेँ, कतिमा धेरै कम गरेर नि खेल्थेँ, कतिवटा रेगुलर गर्नेहरूसँग 3टा चलचित्र पछि पनि लिन्थेँ होइन। तर एडभर्टाइजहरूमा चाहिँ मैले बढी लिएको थिएँ।
तपाईँ ब्रान्ड एम्बेसडर हुनुभएको थियो।
ब्रान्ड एम्बेसेडर हुँदा लक्सहरू भयो, यिनीहरूमा मैले लिन्थेँ, त्यसमा राम्रै पैसाहरू।
ओके, भनेपछि कलाकारको एक्स्ट्रा इन्कम हुने ठाउँ चाहिँ इन्डोर्समेन्ट नै हो।
इन्डोर्समेन्ट नै हो।
अहिलेसम्मको एक्सपेन्सिभ ट्रिप यहाँको?
एक्सपेन्सिभ ट्रिप त्यस्तो पनि छैन। अब नर्मली हामी कामको लागि जान्छौँ स्टेज सोहरूमा होइन। रिसेन्टली म दुबई गएको थिएँ। I think Dubai जस्तो भए तापनि त्यहाँ जति पनि पैसा छ भने खर्च गर्न सक्ने ठाउँ पनि छ त्यहाँ।
ओके, सो जति पटक जानुहुन्छ दुबई खर्च चाहिँ गर्नुहुन्छ?
सस्तो पनि छ फेरि। तपाईँले जस्तो if you have like limit होइन, तपाईँ प्याकेजमा जानुभयो भने थोरै पैसामा घुमेर पनि आउनु सक्नुहुन्छ होइन। तर यदि तपाईँ होइन म सपिङ पनि गर्छु भन्यो भने त्यहाँ चाहिँ नि न्यू राम्रै खर्च हुन्छ, किनभने तिम्रो गोल्ड पनि छ त्यहाँ, तपाईँको ब्रान्ड सबै छ होइन, लेटेस्ट छ।
राम्रै खर्च हुन्छ। ओके, खर्च गर्ने बेलामा धेरै ब्रान्ड्समा खर्च गर्नुहुन्छ कि गोल्डमा?
म उस्तै उस्तै अहिले चाहिँ म अलिअलि उस्तै भएँ, पहिला चाहिँ म अरू यस्तै
ब्रान्ड्स होला, अहिले चाहिँ गोल्ड होला।
अब एज अनुसार अकर्डिङ टु एज हुँदो रहेछ त्यो पनि।
मोल्ड हुनु पऱ्यो। अहिलेसम्मको भारी परेको कुनै सम्बन्ध एक्सपेन्सिभ
भारी परेको सम्बन्ध त्यस्तो छ भने म त भारी बिसाइदिइहाल्छु,
बोक्नै हुन्न त्यस्तो भारी।
बोक्दै बोक्दिनँ। त्यो बिगार्छ मान्छेलाई, बिगार्ने फर्स्ट you and अनि त्यसपछि मात्रै यो रिलेसनसिप होइन। किनभने म करिश्मा मानन्धर नभयो भने अरू मेरो रिलेसनसिपले मलाई करिश्मा मानन्धर भनेर चिन्दैन नि, मैले नै चिनाउने हो मेरो कामले। So first you, your health अनि रिलेसनसिप, परिवार, त्यसपछि मात्रै थर्ड फोर्थमा मात्रै यो अरू लग्जरी पैसा यस्तोहरू आउने हो कि। मान्छेको जीवनमा स्वास्थ्य र आफू र आफन्त हो, तिन चिज।
परिवार, एक्ज्याक्टली। कतिको सुजको सौखी हुनुहुन्छ?
म छु, तर अझ अब यो सुज पनि सुजले नै टोक्ला टोक्ला जस्तो भयो, किनभने अब 4 आवर्स तपाईँ कन्टिन्यू 4 इन्चको हिल लाएर उभिरहनु पनि त सक्नुहुन्न। त्यसैले अहिले चाहिँ म बोथ हुन्छ नि, कहिलेकाहीँ कम्फर्टेबल पनि लाउँछु, कहिलेकाहीँ अलिकति सर्ट टाइम पिरियड छ भने हिल पनि लाउँछु।
कम्फर्टेबल ध्यान दिनुहुन्छ।
त्यो सोखिन छु जुत्ताको।
कतिको खर्च गर्नुभएको छ? म्याक्सिमम् कतिसम्म खर्च गर्नुभएको छ for a pair of shoes?
मैले जुत्तामा त्यस्तो चाहिँ होइन, जुत्तामा म ठिकै एकदमै हाई 700 1000 डलर जाने जुत्ता म लाउँदिनँ। म 200-300 डलर जाने भए पनि हुन्छ र 1000 जाने भए पनि हुन्छ। मलाई एक नेपाली 200 जाने पनि म चप्पल राम्रो फ्लिपफ्लप छ भने लगाइदिन्छु, लाउँछु। त्यो मलाई त्यसमा यो भन्ने छैन।
कतिको हेल्थमा खर्च गर्नु परेको छ?
हेल्थमा म क्लब जान्छु होइन, वर्षभरिको एउटा अमाउन्ट हुन्छ, त्यही तिर्ने हो क्लब जाँदा।
कुन क्लब?
अहिले म गएको छैन 2 वर्ष, स्कुल गएदेखि त म क्लब नै गएको छैन, भनेपछि हेल्थमा खर्चै भएको छैन मेरो।
अहिले बुक्समा कति खर्च गरिरहनु भएको छ? तपाईँ पढाइ पनि
बुक्समा पनि गिफ्टहरू आउँछ र कुनै कुनै परेको किन्छु एक दुईवटा।
र अघि स्कुलकै कुरा गर्नुभयो, आजकल त अब कोभिडले गर्दाखेरि यहाँको कलेज के भइरहेछ?
कलेज कुनै कुनै दिन मैले अनलाइनमा देखेँ, तर सबै बच्चाहरू इन्क्लुड हुनुहुन्छ, म चाहिँ छैन अझै, सायद मैले सक्छ भनेर त्यसो गरे हो कि। तर जे होस् स्कुलसँग भइरहेको छ कुराकानी, कहिलेदेखि खुल्छ, कसरी गर्ने भनेर। सबैले सेट प्र्याक्टिस गरिरहेछ अहिले, त्यही हो।
अहिले 11मा हुनुहुन्छ।
सेट प्र्याक्टिस गरिरहेछ सबैले, त्यही हो।
अब 12मै सकि त हाल्यो होइन? 11 त बोर्ड एक्जामको केही पनि उयो नभए पछाडि।
11 सक्यो अब त, अब 12 स्योर छैन, र अब स्योर भए पनि त्यो दिएपछि त 12 नै हो अब।
ओके, तपाईँको कुन कुन सब्जेक्ट छ?
मैले अहिले ह्युम्यानिटिज ल्याएको छु है, अब त्यही इङ्ग्लिस मिडियममा गरिरहेको छु र ह्युम्यानिटिज इङ्ग्लिस मेजरमा ल्याएको छु, अनि त्यही पपुलेसन त्यही हो।
सजिलो लागिरहेछ पढाइ अहिले? कति युज टु हुनुभयो?
ठिकै ठिकै, 11 सजिलै छ, अब 12 चाहिँ थाहा छैन।
11 सजिलो लाग्यो भने चाहिँ 12 चाहिँ बानी परिहाल्छ है।
Hopefully.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.